पारी परेर
मलाई यो गोलीको वर्षामा डर लाग्दैन किनकि म सुरवीर हो, तर यो पानीको वर्षामा चाहिँ मलाई असाध्यै डर लाग्छ।
पानीले भिज्यो छोरी, पानीले भिज्यो।
लागि सादा लै बढीलाई मलाई फेरि छैन धनको बढीलाई, राम्रो भइदिए मनको बढीलाई। ए भटक भटक
माउन्टेन ड्यू खाएको डरै लागेछ पुरो।
कस्तो फिल भइरह हामी तिमी?
बुढो विदेश गयो भने टोलमा धाका लाउँछे, आफू भने त्यसका बाजे 3 महिना लाउँछे। गन्का मातल गन्का। धेरै मिनट पछि भेट भयो त। हामी मेरी बासेको सुटिङ सेटमा छौँ। नमस्ते सब गाइस, म पनि भल्गर, दाई पनि भल्गर, मितिनी पनि भल्गर।
हाई बाई हेलो
ओ बहिनी, ए हजुर मितिनी नमस्ते।
नमस्ते मितिनी,
के छ मितिनी?
के हुनु यस्तै अग्लो?
धेरै मिनट पछि भेट भयो त। यत्रो लामो समयसम्मको ग्याप नगरौँ न यार,
धेरै मिनट हो कि धेरै सेकेन्ड?
धेरै मिनट हो किनभने अघि हात चुट्न गएको थिएँ नि त म।
ए हो, त्यतिखेर चाहिँ खाना खाएर हात चुट्न जाँदाखेरि चाहिँ परेछ होइन।
खै कहाँ हो? आमा नमस्ते।
हामी चाहिँ यहाँ मेरी बासेको सुटिङमा छौँ। नमस्कार आमा।
एक्सिडेन्ट।
आमा चाहिँ टपरी गाँच्दै हुनुहुन्छ।
टपरी पनि देखाउन।
टपरी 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 गाँच्दै हुनुहुन्छ होइन। हामी चाहिँ यहाँ सुटिङको लागि मन्दिरमा आएको छौँ। मन्दिरमा के सिन छ त्यो त अब मलाई पनि थाहा छैन, तर यति भन्दै मितिनले चाहिँ यहाँ तिघ्रा बजार्दै हुनुहुन्छ। स्वयं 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 पेट देखिन्छ भनेर पेट छोप्नु भएको छ।
पेट देखिन्छ मेरो। गाइस मैले पेट घटाएको है।
त्यति भन्दै उताबाट हाम्रो
अर्को भ्लगर कति हैरान हो हाम्रो सेटमा भ्लगरै भ्लगर।
यहाँ हेर्नु है कति हैरान हामीलाई, कति गाह्रो कति गाह्रो छ। अनि यहाँ दुईजना हाम्रो हुनुहुन्छ,
दाइ दुईजना पनि आउँदैछ।
दुईजना पनि आउँदै हुनुहुन्छ। आज हामी कहाँ छौँ भनिदिनुहोस्।
हामी मेरी बासेको सुटिङ सेटमा छौँ। नमस्ते सबैजनालाई। उहाँ मेरो मितिनी भल्गर भ्लगर होइन भल्गर। ल ल दाइ, हाम्रो सेटमा 3 जना मोटो भ्लगर हुनुहुन्छ, थाहा छ तपाईँलाई? म मोटो, तपाईँ दुईटा भल्गर।
ल त्यति भन्दै अहिलेलाई हामी बिदा माग्छौँ। आउनु,
भल्गर भल्गरहरू। गाइस म पनि भल्गर, दाइ पनि भल्गर, मितिनी पनि भल्गर, हामी तिनटै भल्गर अनि हामी तिनटै मोटो मोटो भल्गर।
बाई बाई।
कोला कोला होइन, यो हन्तकालीको सन्तान कहाँ मुन्ट्यो? मुला सागका सन्तान त छैन नि त, यो कसरी आयो?
बा बा तिमीले
साग सम्धिको घरमा कोही छैन, खाली छ भनेर भनेको त हन्तकाली मुन्टिएको देखेँ।
अर्कालाई होच्याएर बोल्दा आफू पनि त्यसै हुँदैन। भान्जी गएर मामा नआए को आउँछ त भन्ने थाहा नभएको, तल अर्कालाई होच्याएर बोल्दा आफू तल परिन्छ भन्ने थाहा नभएको गोरुलाई के भन्नु खै? गोरु बरु बा एका छोरीलाई हेर्नुहोस्, स्वास्नीलाई हेर्नुहोस्, स्वास्नीको तलदेखि माथिलाई हेर्नुहोस्। ला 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 ला।
हामी चाहिँ सुटिङमै छौँ है गाइस, पारी परेर।
ठिक हो, मलाई यो गोलीको वर्षामा डर लाग्दैन किनकि म सुरवीर हो, तर यो पानीको वर्षामा चाहिँ मलाई असाध्यै डर लाग्छ किनकि ज्वरो आउँछ के, दौडु न छिटो।
त्यही भएर मैले समाएर ल्याउँदैछु, समाएर बाबालाई समाएर ल्याउँदैछु है।
अब
समाएर ल्याएँ। कहाँ ल्याएँ मैले? ओत लाउनलाई ल्याएँ बाबालाई। यहाँ हेर्नु मैले कति सुरक्षित राखेँ मेरो बाबालाई। हेर्नु ल्याएँ।
पानीले भिज्यो छोरी, पानीले भिज्यो।
अब भिजिँदैन, अब भिजिँदैन।
हेर्ने काला।
पलात्त पर्नु भएको छ मेरो मितिनी। हेलो मितिनी, के छ हालखबर?
हाई मितिनी, ठिक छ,
म तपाईँलाई आज एउटा कुरो सोध्न आएको के, तिजको लागि व्रत बस्ने होला नि त, अनि कसको लागि?
बस्ने हो मिजुको लागि।
अनि तपाईँलाई कस्तो खालको चाहिँ मिर्ची मनपर्छ?
मलाई त काठमाडौँमा 3टा घर होस्, त्यही पनि 5 तलावाला, अनि आफ्नै 3टा BMW होस्, पैसामै सुतोस्, पैसामै पैसै ओछ्याओस्, हात जताततै हेरे पनि पहेँलै होस् सुनले, अनि हिरा टल्की होस् त्यस्तो वाला। अनि तपाईँलाई चाहिँ कस्तो चाहिएको छ?
मलाई त एकदमै सोझो, सिम्पल, अनि मलाई धेरै माया गर्ने, मेरो एकदम केयर गर्ने, अनि मलाई हरेक कुरा सेयर गर्ने। मलाई बरु पैसा नभए पनि हुन्छ। एउटा गीत छ कि नि आधा दुःख नि आधा स्वीकार छ बरु जिन्दगी सादा, लै बरीलाई मलाई पिर छैन धनको बरीलाई, राम्रो भइदिए मनको बरीलाई, मलाई पिर छैन धनको बरीलाई, राम्रो भइदिए मनको बरीलाई, राम्रो भइदिए मनको बरीलाई। हो यस्तो केटा खोजेको थिएँ मैले चाहिँ।
ल ल
तिग्राबाट सुरु हुन्छ मेरो।
हे भगवान्, हे ईश्वर, ल बाबु।
राम्रो राम्रो।
आया, आमा, यो के हो यो? यो भयो।
बात बिचमा त पुग्दिनँ म, अलि यतैसम्म आउनु है ल।
ल
कुन बेला आयो त भन्नु छैन।
ऊ यहाँनिर पुग्दा
मलाई हेरेको छैन
बा छिटो बोलाउनु।
हाम्रो चाहिँ यहाँ मेरी बासा यस्तो रमाइलो पनि हुन्छ
बा, आउनु
हे भगवान्,
हेर्नुहोस् होइन, यस्तो
नहिँड।
हे भगवान्, हे भगवान्।
भइरहेछ। ए
खोला खोला, आमा, यो के हो? बचाऊ! यो पनि निहुरिनै पर्यो अहिले, भएन।
तिम्रो होइन, तिमीले यता तान्दा उसले खुट्टा छोडेको, हात छोडेको भए त्यहाँ डाङ्गा टाउको बजिन्थ्यो अहिले।
अब
एकदम रिक्स थियो। मलाई त म तिमीलाई समातेर उसमा थिएँ, त्यो हात छोडेको भए बाजेको उसमा थियो नि त, डाङ्ग्राङ्गै तल आउँथ्यो।
पर्फेक्ट भएको छ अहिले, हेरिबस्यो नि।
ओ सरी है हजुर, सरी है हजुर, ती बसिरहनु पर्छ म
यस्तो रिक्स काम नगर, यस्तो काम नगर यार।
कसले हात छोड्यो?
होइन।
होइन, तपाईँ त्यहाँ यता अगाडि बढ्नु हुन्थेन कि,
ओ
अनि त्यो उसको हात छुट्यो भए त बर्बादै थियो।
कस्तो फिल भइरह हामी तिमी? छ्या फिल भयो? ओइ छ्या फिल भयो?
के हो
ओइ छ्या फिल भयो? यहाँ हेर्नु, यहाँ हेर्नु, छ्या फिल भयो, छ्या फिल भयो।
छ्या नै हो,
कस्तो फिल भइरह भन्नु न
एकदम रमाइलो फिल भयो हामीलाई। हाम्रो सिन नपरेको बेला
बाबालाई, कस्तो फिल भयो बाबा?
हजुर, मैले झन्डै उहाँको ज्यान जोखिममा पारिदिएर यता आएर लड्नु हुने रहेछ।
ल
मेरो आज टाउको फुट्ने थियो।
अनि
कहिले हो?
ठिकै छ।
तपाईँले मेरो हस्पिटल लग्नु पर्ने थियो अहिले मलाई।
अँ भने ठ्याक्कै मेरो।
ल
ल हामी चाहिँ मेरी बासुको सुटिङमा लास्टै पानी परिरहेको छ हेर्नु न। पानी परेर चाहिँ एकछिन रमाइलो गरेर आएको हौँ कि खास हामीले, अरू चाहिँ केही होइन, त्यस्तो अन्यथा नलिनु होला होइन।
हात छुटेको भए चाहिँ, हात छुटेको भए चाहिँ देख्थे तिम्रो मितिनीले अहिले।
मेरो मितिनले केही पनि, मेरो बाबाले क्या त्यस्तो हात छोडिदिनुहुन्छ छोडिदिनु हुन्थेन नि त।
है म सेकिन्थेँ क्या अहिले, म सेकिन्थेँ अहिले।
अनि हेर यहाँ तिमी यहाँनिर यो भयो होइन, यो भयो, यो भयो, ल
चुइँ चुइँ अङ्कलले देखाउँदै हुनुहुन्छ है।
त्यो हात हेर्ने
योसम्म ठिक छ, योसम्म ठिक छ। अब तिम्रो हेर योसम्म ठिक छ।
हिँड्दिनु बा, हिँडिदिनु भयो क्या, टाउको फुट्थ्यो, टाउको फुट्थ्यो आज पलात्तै हुन्थ्यो।
अब त्यो बाए त आइदियो ल। अनि त्यो आएको भए तिमीले छोटेको भए
हेर मेरो बाबालाई कस्तो पिर,
पल्याएको हुन्थ्यो नि, सुटिङ रोकिन्थ्यो हाम्रो यहाँ, सुटिङ रोकिने पिर थियो हामीलाई। यिनको टाउको फुटेर हामीलाई पिर थिएन कि, सुटिङ रोकिला भन्ने पिर थियो हामीलाई।
उता बोलेको सुनेर माऱ्यो,
आमामामा गडबड धन्न बचिसक्यो।
अनि यता भूत हुँदैछ नि एउटी। ल यति भन्दै आजलाई नमस्कार। अनि कतिचोटि गर्नु होइन, म यहाँ
आमामामामा घुमी घुमी ल
दिलमा गएर रिक्स मोल्नु नमोल्नु मितिनीज्यू, आउनु आउनु।
माउन्टेन ड्यू खाएको डरै लागेछ पुरै।
ए ल ठिकै छ, ठिकै छ, ठिकै छ।
मेरो मुटु जगदम्बा सिमेन्टबाट बनेको।
हो र त, हो र।
जगदम्बा सिमेन्ट।
पानी त लास्टै पर्यो नि, यस्तो पानी परेर है। हामी पानी परेर चाहिँ यस्तो गरिरहेको छौँ अनि सुटिङ भइरहेको छ। रुखमा छलेर सुटिङ गर्दै हुनुहुन्छ उहाँनिर, हेर्नु त रुखमा कोही यता उठ लाग्नु भएको छ है,
हो नि, एकदम रिस्क छ।
कोही चाहिँ कोही यता छाता उडेर हिँड्दै हुनुहुन्छ, कोही यता हुनुहुन्छ है, कोही रमाइलो हेर्दै हुनुहुन्छ।
एउटा
मलाई भिडियो।
बाको मोजा भित्र
स्टोरीमा हाल्न भिडियो बनाउनु पर्ने।
यो जुत्ता।
यस्तो भयो।